दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना शिक्षा क्षेत्रका व्यक्तित्व धन पुन, उहाँ एन्जल हार्ट स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, साथसाथै काठमाडौँ प्याप्सनको उपाध्यक्ष तथा इसिए सिसिए कोअर्डिनेटर अथवा संयोजक, काठमाडौँ प्याप्सनकै तर्फबाट संयोजक पनि हुनुहुन्छ। उहाँसँग शिक्षा क्षेत्र र शिक्षामा जोडिएको चाहिँ राजनीतिक पक्ष अनि शिक्षा क्षेत्रका विषयका सम्बोधनका कुराहरू, अलिअलि समसामयिक राजनीतिक विषय र शिक्षा विशेषमा केन्द्रित रहेर कुराकानी गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद छ सर।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
यति बेला यो निर्वाचनको विषयमा चाहिँ शिक्षा क्षेत्रका विषयहरू पार्टीहरूका प्रतिबद्धता पत्र, घोषणापत्रहरूमा समावेश हुने अवस्था कस्तो छ? के के विषयहरू समेटिएका छन्? पार्टीहरूले शिक्षा क्षेत्रका एजेन्डाहरू यति बेला के के उठाएका छन्?
मलाई लाग्छ अहिले चाहिँ जुन हाम्रो फागुनको 21 गते हुने निर्वाचनमा हामीहरूले हरेक तहका प्याप्सन साथीहरूले चाहिँ जुन निर्वाचनमा होमिनुभएका विभिन्न पार्टीका जुन नेताहरूसँग उहाँहरूसँग हाम्रो संस्थागत विद्यालयको तपाईँको घोषणापत्रमा र तपाईँहरूले जित्नुभयो भने हामीलाई के हुन्छ अथवा हाम्रो चाहिँ अब बारेमा घोषणापत्र के छ त, कुनै कुनामा छ कि भनेर हामीले चाहिँ परामर्शहरू गर्ने काम गरिराखेका छौँ। केन्द्र अनि प्रदेश, जिल्ला र पालिकाका प्याप्सन साथीहरूसँग उहाँहरूलाई बोलाएर र यदि हाम्रो जुन संस्थागत विद्यालयको हक हितको निम्ति जुन पार्टीले घोषणापत्रमा र पछि व्यवहारमा उतार्ने केही चिज देख्यो भने जुन राज्यलाई पनि राम्रो होस् र संस्थागत विद्यालय राम्रो होस् भन्ने हिसाबले त्यो जुन कुन पार्टीले गर्छ भनेर हामीले हेरिराखेका छौँ र परामर्श पनि गरिरहेका छौँ। र मलाई लाग्छ हामी प्याप्सनका लिडरहरूसँग जुन पार्टीहरूले चाहिँ केही एक्सपेक्टेसन पनि उहाँले गरेको हामीले त्यो भान भइराखेको कारणले हामी सबै पार्टीसँग हामी बस्ने काम पनि भइरहेछ सर।
अघिल्ला हाम्रा चाहिँ राज्यले होइन गरिराखेको कन्ट्रिब्युसन शिक्षा क्षेत्रलाई भन्दा यसपालि चाहिँ नयाँ फरक कुरा प्रतिबद्धता पत्रहरूमा, घोषणापत्रहरूमा पार्टीले चाहिँ फरक उठाएको कुरा के हो? भलै त्यो पुरा नहोस्, नहोला।
होइन, अब यो स्वयंसिद्ध तथ्य नै हो। विकसित मुलुकहरूमा पहिलो पटक निजी लगानीमा एउटा लगानी गर्नुको लागि जो लगानी गर्न चाहनेहरूलाई चाहिँ त्यो वातावरण सिर्जना गरेर अहिले विश्वका धनी देशहरू विकसित भएको हो, एउटा राज्यले मात्रै गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यदि चाहिँ हाम्रो राजनीति गर्ने लिडरहरूले चाहिँ शिक्षा क्षेत्रमा यो संस्थागत विद्यालय, निजी विद्यालय, निजी लगानीमा गर्ने जुन संस्थाहरूले राज्यको निम्ति कति पर्सेन्ट बेनिफिट गरेको छ, कति पर्सेन्ट जसले अब घाटा गरेछ भन्ने कुरा राम्रोसँग मूल्याङ्कन नगरिकन, हावामा चाहिँ मूल्याङ्कन नगरिकन गर्ने हो भने उहाँहरूले भोलि उहाँहरू पछुताउनुपर्छ। नत्र भने मलाई लाग्छ अहिले चाहिँ केही केही राजनीतिक पार्टीहरू अहिले चाहिँ अब नबुझेका पार्टीहरूले चाहिँ लिडरहरूले चाहिँ बुझ्नु भएको छ जस्तो लाग्छ। त्यस कारणले मलाई लाग्छ संस्थागत विद्यालय नहुने हो भने झन्डै हाम्रो संस्थागत विद्यालयमा झन्डै 4 लाखभन्दा बढी कर्मचारीहरू कार्यरत छन्, जुन कि यो एकदमै बाहिर जाने यो काम रोकेको छ र जुन बाहिर पढ्न जाने विद्यार्थीहरू रोकेको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अलिअलि बुझेको जस्तो लागेको छ।
नयाँ कुरा केही ल्याएको छन्?
नयाँ कुरा भन्दा पनि उहाँहरू एक्सपेक्टेसन हो, तर चाहिँ खासै यो निजी विद्यालयलाई चाहिँ को बारेमा चाहिँ अलिकता गहिराइमा पसेर बहस गरेको अवस्था छैन। तर उहाँहरूले चाहिँ हामीलाई लाग्छ हामीहरू बिना पनि हामीले अगाडि बढ्न अलिकति गाह्रो पर्छ कि भन्ने हिसाबले उहाँहरूको एस्पेक्ट चाहिँ हामीले बुझेका छौँ। त्यस कारण हामीले प्रयास गरिरहेका छौँ।
अनि संस्थागत विद्यालयहरूको यति बेलाको चाहिँ मूल एजेन्डा, एक नम्बर एजेन्डा एउटा कुरा यो मात्र भइदियो भने त्यहाँ धेरै कुराहरूमा त्यसको चाहिँ राम्रो हुन्छ भन्ने कुरा के हो?
हामीले यो राज्यमा गुणस्तर शिक्षाको लागि लगानी गरेको लगानीलाई चाहिँ सुनिश्चितता दिनुपर्छ, यसलाई चाहिँ सेभ हुनुपर्छ हैन। जस्तै अब कुनै सुरक्षाको हिसाबले हैन, अब अहिले लगानी गर्ने हो भने यति धेरै अब 8 अर्बभन्दा बढी हैन, 65 अर्बभन्दा बढी लगानी छ यो निजी विद्यालयमा। त्यस कारणले त्यो राम्रो गर्नुको लागि ब्याङ्कबाट हुन्छ, आफ्नो जग्गा अब ब्याङ्कमा राखेर हुन्छ, त्यो चाहिँ लोन लिएर अगाडि बढेको छ। त्यस कारणले हाम्रो एक्सपेक्टेसन भनेको के हो भने वातावरण सिर्जना हुनु पर्यो लगानी
भनेको कम्पनी मोडलकै कुरालाई चाहिँ प्राथमिकता दियो, यो कोहीले ट्रस्ट मोडल भनेर के गुठी भनेर जिगज्याग गजाङ गुजुङ नगर भनेको भन्न खोजेको
होइन। यस्तो के सरकारले कि कम्पनी दर्तामा दिनु हुँदैन, दिइसकेपछि कम्पनीको नर्म्स के हो यो बुझ्नु जरुरी छ। तैपनि हामी चाहिँ त्यस्तो छैन कि जुन राज्यलाई गर्नुपर्ने हाम्रो दायित्व होइन, सामाजिकत्व हाम्रो के निर्वाह गर्नुपर्छ हाम्रो निजी विद्यालयले भन्ने कुरा चाहिँ हामी स्पष्ट भएका छौँ। र हामीले चाहिँ जसरी जुन 10% स्कलरसिप दिने सन्दर्भ कुराहरू मलाई लाग्छ एकदमै कम मूल्यमा अहिले चाहिँ सरकारी विद्यालयमा लाग्ने जुन एउटा विद्यार्थीलाई जति खर्च लाग्छ नि राज्यले, त्योभन्दा कममा हामीले शिक्षा दिइराखेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो राज्यले दिएको करबाट जो हाम्रो सरकारी विद्यालयलाई दिने जो खर्च छ नि, त्योभन्दा कममा हामीले स्कलरसिप दिएर पनि हामीले पढाइराखेका छौँ भने यसको बारेमा सही मूल्याङ्कन सरकारले गर्नुपर्छ।
अब अलिकति यो विद्यालय शिक्षा निःशुल्क भन्ने पहिलाको एजेन्डा, त्यसको गुणात्मक अवस्था के छ, त्योभन्दा अरू थप केही कुरा लिएर आएको छन्? जस नेपाली काङ्ग्रेसले के भनेको छ कि, एमाले के भनेको छ कि, रासोपाले के भनेको छ कि, नेकपाले चाहिँ केही भनेको छ कि, केही न केही अलिकति यता केही चाहिँ भलै त्यो पुरा हुन नसक्ला तर अलिअलि केही कुरा चाहिँ छनक चाहिँ ल्याएछ भन्ने कुरा छ त?
यस्तो छ, अब संविधानमै विद्यालय शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भनेको छ, तर निःशुल्क लेखेर मात्रै भएन कि व्यवहारमा उतार्नु पर्यो होइन सबै होइन।
केही न केही त गफै दिन भए पनि त दिएको छन्।
यस्तो छ, अब के छ भने पब्लिकमा जाँदाखेरि उहाँहरूले चाहिँ खुलम खुला हामीले विद्यालयको शिक्षा निःशुल्क बनाउँछु भन्नु भएको छ र उहाँहरूले दिएको जुन निःशुल्क शिक्षा सामुदायिक विद्यालयमा दिनु पनि भएको छ। तर हाम्रो संस्थागत विद्यालय भनेको कस्तो भन्दाखेरि हामीले एक्स्ट्रा फ्लेभर हाल्छौँ। हामीले हाम्रो अभिभावकलाई घर गएर तपाईँको विद्यार्थी तपाईँको नानी हामी कहाँ आउनुहोस् भने होइन कि, हामीले सर्भिस राम्रो दिएर जुन चाहिँ सरकारी विद्यालयमा नपाएका चिजहरू हाम्रोमा पाउने, जो विद्यार्थीहरूमा हुने प्रतिभालाई अब त्यो प्रस्फुटन गर्ने एउटा प्लेटफर्म दिने र हामीले सर्भिस चाहिँ दिने के चित्त बुझेको कारणले अभिभावकहरूले हामी कहाँ सामुदायिक विद्यालयमा फी नतिर्ने, हामी कहाँ फी तिरेर पनि हामी कहाँ आउनुको कारण त्यो हो कि। त्यस कारणले गर्दाखेरि राज्यले होइन र सरकार जुन सरकार चलाउन खोज्ने र अहिले जुन निर्वाचनमा झुमेका लिडरहरूले के बुझ्नु पर्यो भने हाम्रो काम निजी विद्यालय गरेको छ होइन। त्यस कारणले गर्दाखेरि संविधानको पाटो एउटा छ हो, एउटा समयमा आयो भने सबै नेपालीका छोराछोरीले जुन निजी विद्यालय दिएको जुन क्वालिटी सरकारी विद्यालय दियो भने होइन त्यो हामी पनि खुसी हुन्छौँ क्या सर, हामीलाई पनि त्यस्तो रहर होइन होइन। तर के हो भने हामीले सरकारको जिम्मेवारी हामीले वहन गरेको अवस्था छ भने अब हाम्रो संस्थागत विद्यालयले संस्थागत गरिदिनुपर्छ, यसको पनि छुट्टै किसिमको नीति बनाइदिनुपर्छ क्या होइन। त्यस कारण उहाँहरूले चाहिँ उही के अरे फी लिने ट्याक्स लिने मात्र होइन क्या, त्यो ट्याक्स तिरे बापत संस्थागत विद्यालय सञ्चालकहरूलाई त्यो सम्पत्तिको चाहिँ सेभ गरिदिनु पऱ्यो नि, सुरक्षा हुनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि अब यो डाइनामिक लिडरहरूले चाहिँ यदि संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरू नेपालकै छोराछोरी हुन्, संस्थागत विद्यालयमा लगानी गर्दा नेपालकै पब्लिक हुन् भने योलाई संरक्षण गर्न सकेन भने पछि जबसम्म यो लिडरहरूले जो राजनीतिज्ञहरूले चाहिँ संस्थागत विद्यालय लगायत नेपालमा सबै निजी लगानीहरूमाथि एउटा चाहिँ उहाँलाई कर उठाएर चुनावमा चाहिँ सहयोग मागेर होइन त्यो मात्रै भन्दा पनि एउटा नीति संरक्षण एउटा लगानी गर्ने एउटा वातावरण सिर्जना नगरिन्सम्म यो देश कहिले पनि बन्दैन सर। त्यस कारणले शिक्षा त नभई नहुने चिज हो, यसमा यसलाई त हेर्नै पर्यो। लगायत अरू जुन उद्योग धन्दाहरू होइन, नेपालमा यति राम्रो एउटा अपर्च्युनिटी यो होटेल व्यवसायहरू, टुरिज्मका सेक्टरहरूमा हैन, यो सबै चिजमा चाहिँ नेपालमा भएका चिज हैन, यो देवत्व पनि नेपालमा छ हैन, अब बुद्ध जन्मेको देश हैन, यो यति राम्रो चिजलाई चाहिँ यो कताबाट जानुपर्छ भने शिक्षा क्षेत्रबाट।
अब यहाँ चाहिँ काठमाडौँ प्याप्सनको उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अनि प्याप्सन, एनप्याप्सन अथवा हिसान जस्ता शैक्षिक सङ्गठनहरूको चाहिँ समाजमा वा चाहिँ शिक्षा क्षेत्रमा यसको भूमिका के हुन्छ? यो चिजलाई चाहिँ त्यो सङ्घ सङ्गठनहरूको भूमिका झिक्दिने हो भने चाहिँ के कुरा चाहिँ लस हुन्छ?
यस्तो छ, अब आफ्नो हिसान भयो नि, एनप्याप्सन भयो नि, प्याप्सन भयो नि, हाम्रो चाहिँ उद्देश्य एउटै हो हैन।
प्याप्सन
हामी केवल यो
उहाँहरूले निर्वाह गरेको मूल एक दुई नम्बर एक दुईवटा चाहिँ भूमिका के हो समग्रता?
यस्तो छ। अब यसमा चाहिँ के छ भने यदि कुनै बेलामा हामीले राम्रो गरेको कालोलाई कालो भनिदिन्न क्या कहिले कहिले सरकारले हैन, उनी त्यो होलसेलमा बोल्ने गर्छ क्या, कालो नै भन्नुपर्छ भनेर भन्नुको लागि कालोलाई कालै नै भन्नुपर्छ, रातोलाई रातै भन्नुपर्छ, सेतो सेतो भन्नुको लागि सङ्गठन आवश्यक पर्दो रहेछ।
त्यस्तो छ, त्यस्तो छ।
एक नम्बर। अर्को चाहिँ हामीले चाहिँ हामी निजी लगानीको विद्यालयले अभिभावकको निम्ति अनि चाहिँ के अरे समाजको निम्ति र टिचर हैन, टिचरलाई हामी ट्रेन बनाएर राखिसकेपछि सरकारी ऊहरू कोटाहरू हुन्छ, त्यहाँ नाम निकालेर सबै हाम्रो ऊहरू त्यहाँ के अरे सिप भएको अवस्था छ। त्यस कारणले हामीले चाहिँ एउटा काम के गरेका छौँ भने एउटा चाहिँ हामीले गरेको लगानी सुरक्षित हुनुपर्छ र हामी चाहिँ जे राम्रो गरेका छौँ त्यो हुनुपर्छ, नत्र भने हुन्न भन्ने कुरा चाहिँ एउटा हाम्रो त्यो छ। अर्को के छ भने यो राज्यले, यो राज्यमा जन्मेपछि हामी पनि नागरिक हो क्या, त्यसैले हामीले राज्यको लागि के गर्नुपर्छ है, हामीले राज्यले नबुझे पनि हाम्रो दायित्व हो, किनभने यो राज्यको नागरिक भएपछि। त्यस कारणले जे आवश्यकता पर्छ हाम्रो विद्यालयबाट निस्केका राष्ट्रिय खेलाडीहरू हेर्नुहोस्, राष्ट्रिय कलाकारहरू हेर्नुहोस् हैन, राष्ट्रिय हरेक सेक्टरमा हैन, तपाईँ अहिले IT सेक्टरमा यति धेरै अगाडि बढ्यो नि, किन बढ्यो त भने हामीले चाहिँ जुन हाम्रो प्रोडक्सन हो के हैन, त्यस कारणले गर्दाखेरि हामीले गरेको के हो भने यो देशमा एउटा गुणस्तर शिक्षाको निम्ति र त्यो कारणले अहिले सामुदायिक विद्यालय पनि हाम्रो सिको गरेर मलाई लाग्छ 9, 10 मा इङ्ग्लिस मिडियम।
अनि गुणस्तरीय शिक्षा भन्दा बित्तिकै 1 नम्बर, 2 नम्बर, 3 नम्बर यस्तो कम्पोनेन्ट के हो? पहिलो शर्त गुणस्तरीय भनेको यहाँको आफ्नो परिभाषा गुणस्तरीय शिक्षा भनेको
यस्तो छ। गुणस्तर शिक्षा भनेको अहिले पहिलाको बेलामा उसको सर्टिफिकेट हैन, उसको चाहिँ क्वालिफिकेसन हेरिन्थ्यो भने अहिले चाहिँ गुणस्तर शिक्षा भनेको आफूले आफूमा भएको प्रतिभा के छ त, स्किल के रहेछ हैन, यो एक्सपोजर आफूले निकाल्ने एउटा ठाउँ ऊ आफै पहिचान गरेर अगाडि बढ्ने त्यस किसिमको जनशक्तिलाई हो हामीले चाहिँ गुणस्तर शिक्षा
एक्सपोजर भनेको यसमा इन्डिभिजुअल ट्रिटमेन्ट।
इन्डिभिजुअल ट्रिटमेन्ट र उसले चाहिँ यस्तो थाहा पाओस् कि हैन म यसको लागि जन्मेको हो हैन, उसले चाहिँ उसँग स्किल होस् क्या सर।
अब यो जुन शैक्षिक सङ्घ सङ्गठन छ नि प्याप्सनहरू जस्ता, यसमा इक्जाम र इभ्यालुएसनमा चाहिँ उनीहरूको रोल कस्तो हुन्छ?
हजुर हजुर, यस्तो छ। अब हाम्रो नेपाली कन्टेक्स्टमा हाम्रो करिकुलमले हैन एउटा जुन फर्मेटिभ टेस्ट र समेटिभ टेस्टमा, समेटिभ भनेको इक्जाम लिएर त्यसको मूल्याङ्कन गर्ने एउटा त्यो पाटो त छँदैछ, त्यसलाई इम्पोर्टेन्ट बढी दिएको छ हाम्रो देशमा हैन। यसमा 25% फर्मेटिभ टेस्ट हुन्छ हैन, अर्को चाहिँ त्यो मूल्याङ्कनभित्र पर्छ, अर्को चाहिँ 75% चाहिँ समेटिभ हुन्छ। यसमा अलिकता के भएको छ भने अहिले रियल विद्यालयले 75%लाई प्र्याक्टिकलै गराएर गर्छ सर हैन, तर अलिकता संस्थागत विद्यालय केही विद्यालयहरू अनि फेरि सामुदायिक विद्यालयले 25 नम्बर छ नि सर, त्यसै हालिदिएको छ क्या सर, झन् बिग्राल भइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि अहिले जुन शिक्षामा यो व्यवहारमा उतार्नको लागि भनेर जुन नीति निस्किएको छ नि, यसको लागि जस्तै नीति मात्रै बनाउने होइन, त्यसको लागि ट्रेनिङ उपलब्ध बनाउनु पऱ्यो क्या सरकारले हैन। त्यो उपलब्ध नबनाइसकेपछि जो बाहिरको शिक्षालाई कपी गर्दै यहाँ राखेर भएन के। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले के गरेका छौँ भने सकेसम्म यो फर्मेटिभ टेस्टलाई कक्षा 7 सम्मको लागि 50% समिति 50% गरेका छौँ र माथि चाहिँ सरकारको करिकुलम अनुसार अगाडि बढेका छौँ सर।
अब शिक्षामा विद्यार्थी र अभिभावकको तर्फबाट हुने ह्यासलहरू के हो होइन? अनि जस्तो मोबाइल र सोसियल मिडिया आए पछाडि चाहिँ डिरेल्ड भएको कुरा र चाहिँ जुनलाई रिकभरी गर्न नसकिएको कुरा के हो?
यस्तो छ, अब नेपालमा एउटा त यो कुनै पनि कुरा चाहिँ नीतिगत रूपमा होइन, जो सरकारवालालाई अलिकता एक्जुकेट गर्नु जरुरी छ कि होइन। जस्तै हरेक विद्यालयमा अहिले चाहिँ नानी बाबुहरू मोबाइलले ध्वस्त पारेको छ। जस्तै अहिले अस्ट्रेलियामा अन्डर 18का बच्चालाई मोबाइलै दिन्न, अमेरिकामा भने स्पेनमा पनि त्यो सुरु गरिसक्यो होइन, 16 वर्षभन्दा तलकालाई दिँदै दिन्न।
स्पेनमा पनि 16 वर्ष, 16 वर्ष
तर हाम्रोमा चाहिँ के त भने त्यो यो हुनुपर्छ सर, किनभने बच्चाको क्रिएटिभिटीमा मऱ्यो क्या सर।
यहाँ पनि त्यस्तो हुनपर्ने भन्ने हो। अनि यसमा त प्याप्सनहरू जस्ताले त खोइ एजेन्डा सेटिङमा लागेको देखिन्न त, इनिसिएसनै छैन।
होइन, एकदमै हामी यो कुरामा हामी होइन अभिभावकको बिचमा बसेर होइन तपाईँले चाहिँ मिनिमम पनि अहिले के छ भने एउटा विद्यार्थी नानी बाबुले चाहिँ मोबाइलमै नखेलाएको नानी बाबुहरू चाहिँ अलिक कम्ती छ कि, त उसले रुटिन बनाएर दिनको 45 मिनट मात्रै उसले मोबाइल दियो भने उसले चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजीसँग उसले चाहिँ एकदमै एट्याच हुन्छ क्या। तर 45 मिनटभन्दा बढी उड्यो भने त्यो चाहिँ ऊ चाहिँ एडिक्सनमा गयो कि, मोबाइल एडिक्सनमा गयो। त्यस कारणले गर्दा ऊ चाहिँ त्यो मोबाइल बिना चाहिँ उसले चाहिँ ऊ बस्नै नसक्ने अवस्था भइसक्यो। त्यस कारणले हामीले चाहिँ के गरेछौँ भने मोबाइललाई चाहिँ बाट टोटली डिट्याच नगरिदिनुहोस् होइन, रुटिन बनाएर म्याक्सिमम् भनेको 45 मिनटभन्दा बढी नदिनु भन्ने हिसाबले गरेको छ। किनभने अब बच्चाहरू जो कोरोनाको बेलामा जुन अनलाइन क्लास लिँदाखेरि त्यो लत बसेको छ होइन, रातभरि रातभरि चाहिँ अब अनलाइनमा क्लास लिँदाखेरि म्युट गर्ने अनि फेरि अरू कामहरू गर्ने।
अब यो एआई लगायतका नयाँ आयामहरू चाहिँ थपिँदै गएपछि यसले शिक्षा क्षेत्रमा चाहिँ राम्रो पक्ष पनि नराम्रो पक्षहरू पनि के छन्?
यस्तो छ, अहिले जमाना आइटीको जमाना हो सर, होइन, यो एक क्लिकमा चाहिँ सबै चिजहरू आउने होइन, तर त्यो आउनु त आउँछ, त्यो चिजलाई आइसकेपछि त्यो चिज कहाँनिर प्रयोग गर्ने भन्ने थाहा पाउनु पऱ्यो कि। त्यसको लागि हामीले चाहिँ के गरेछौँ भने अब संस्थागत विद्यालयमा एआईको कोडिङ र रोबोटिकका होइन यसको क्लासहरू पनि हामी सञ्चालन गरेका छौँ र यसको बेनिफिट के छ, यसले कति हदसम्म हामीले चलाउने, कति त्यहाँ चाहिँ त्यहाँ रुल्सहरू पनि छ क्या, यो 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 गऱ्यो भने कानुनहरू त्यहाँ गर्नु पाइँदैन भन्ने कुरा पनि हामी सिकाइराखेको हुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ हामी आइटीलाई पनि प्रमोसन गर्ने, हाम्रो संस्कारलाई पनि प्रमोसन गर्ने र नेपालीपन पनि नहोस् भनेर अब हामीले के गर्दैछौँ भने पहिला पहिला इङ्ग्लिस राम्रोसँग जाने भने विदेश जाने हुन्थ्यो भने अब हामीले कसरी हाम्रो विद्यार्थीलाई नेपालमा राख्ने, हाम्रो विद्यार्थीको दिमाग कसरी नेपालमा राख्ने, हामी यसरी छलफल गरिराखेका छौँ सर।
अब यो विद्यार्थीहरू राम्रो हुनलाई अभिभावकको पनि भूमिका हुन्छ होइन? अभिभावकहरूलाई पनि एउटा एक किसिमको ओरिएन्टेसन गराउनु पर्ने आवश्यकता चाहिँ यहाँ लाग्दैन? किन भन्दाखेरि यहाँ त अब डाइरेक्ट अभिभावकहरू रिसाउनुहुन्छ भनेर मतदातालाई चाहिँ नेताहरूले भन्न नसके जस्तो भन्न नहुने होला, हामीले भनिदिनु त मिल्यो। चाहिँ अभिभावकको चाहिँ भूमिका राम्रो छ त जति हुनुपर्थ्यो अहिले?
होइन, यस्तो छ, अब अभिभावकको त धेरै भूमिका रहन्छ। पहिलो शिक्षक अभिभावक हो। यो बच्चामा रिफ्लेक्सन गएको कि अभिभावकबाट हो, अभिभावक टिचर र साथीभाइबाट जाने त हो नि। अभिभावक जस्तो छ त्यसको फोटोकपी त हो नि बच्चा भनेको। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ प्राइभेट संस्थामा अलि बढी समय राख्ने, फी तिर्ने, अलि त्यस कारणले स्कुललाई बढी रेस्पोन्सिबिलिटी दिएको छ। तर त्यो गर्नु भएन।
त्यसरी गर्नु भएन।
अभिभावकको बरु उनीलाई पैसा बढी दिनुभन्दा टाइम दियो भने बच्चाहरू चाहिँ चेन्ज हुन्छ सर होइन। तर जसरी चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो बच्चा किन कस्तो भएको छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्नु भएन भने स्कुलले मात्रै केही गर्न सक्दैन।
अब एउटा सवाल, यहाँले आफ्ना विद्यार्थीहरू चाहिँ अर्ली इन the morning चाहिँ उठ्ने, स्वतस्फूर्त होइन, चाहिँ बाबा आमाले करकाप नगरिकन चाहिँ कति विद्यार्थीहरू चाहिँ बिहान अर्ली इन the morning स्वतस्फूर्त रूपमा चाहिँ उठ्छन् भनेर त्यस्तो सर्वे गरेको केही चाहिँ त्यसको मोटामोटी चाहिँ आइडिया केही छ यहाँलाई?
अनि यस्तो छ, हामीले के गर्छौँ भने डेली रुटिन, होम रुटिन बनाउँछौँ क्या। त्यो चाहिँ स्कुलबाट कति बजी जाने, उसले टिभी कति हेर्ने, ऊ फिजिकल गेम कति खेल्ने, होमवर्क कति खेल्ने, लन्च कति खाने, त्यो हामी सेड्युल चाहिँ बनाउँछौँ। त्यो बनाउँदाखेरि सुत्ने टाइम पनि हामीले डिटर्माइन गरियो भने जस उनीहरूले चाहिँ त्यो रुटिन फलोअप गरे गरेन भनेर हामी विद्यार्थीहरू
कति पर्सेन्ट बच्चाहरू सेल्फ इनिसिएसनमा बिहान उठ्छन् मोटामोटी? ठ्याक्कै चाहिएन, किन भन्दाखेरि यहाँले जस्तो 8-9 क्लासको 10 क्लासको त एकदम चाहिँ बिहानै गाडी पुग्छ, बिहानै चाहिँ निस्किनुपर्छ, त्यो त उठ्ला होइन, त्यो फोर्सफुल्ली पनि। तर सेल्फ इनिसिएसनमा आफै चाहिँ उठ्ने विद्यार्थीको बारेमा यहाँलाई के आइडिया छ?
यस्तो छ, अहिले चाहिँ घरमा अभिभावक जस्तो हुनुहुन्छ, अभिभावकहरू लेट बस्दिने होइन, अनि बिहान अबेला उठ्ने त्यही हुन्छ। त्यस कारण अभिभावक जस्तो हुनुहुन्छ त्यसमा हुन्छ। लगभग हामीले यसो रिसर्च गर्दाखेरि 10% जति अभिभावकहरू एकदमै सेन्सिटिभ हुनुहुन्छ। उहाँले चाहिँ बच्चाको अगाडि मोबाइल पनि नखेलिदिने। यदि बच्चाले
90% अलगको किताबमा छ।
त्यो छ सर। त्यस कारण जस्तै अहिले घरमा पनि यदि विद्यार्थीहरूले आफ्नो नानी बाबुले बाहिर जाँदा पनि सोध्ने, कुनै चिजहरू एउटा टाइम टेबल अनुसार चाहिँ के अरे गरोस् भन्ने हो भने अभिभावकको पनि टाइम टेबल हुनुपर्छ क्या, होइन? जस्तै विद्यार्थी नानी बाबुले बाहिर गएर सोधे जाने यति समय आउने हो भने म बाहिर जान्छु भने मेरो छोराछोरीलाई मैले बाबु अथवा छोरो अथवा छोरी मैले यति समयलाई यो कामको लागि म जाँदैछु भन्नु पऱ्यो क्या। यदि मैले चाहिँ अहिले चाहिँ यदि मोबाइल खेलाउने हो भने अथवा ल्यापटप खेलाउने हो भने बाबु नानी मैले यो कामको लागि अनुमति लिनु पऱ्यो क्या बाबु बच्चासँग। त्यो गऱ्यो भने बल्ल बच्चाले पनि त्यो सिक्छ। त्यस कारणले अभिभावकबाट रिफ्लेक्सन स्कुलबाट भन्दा धेरै हुन्छ सर।
हजुर, अहिले अभिभावकलाई चाहिँ यहाँले ओरिएन्टेसन गराउने र जस्तो शिक्षकहरूको वृत्ति विकासमा चाहिँ यहाँले शिक्षकहरूलाई ओरिएन्टेसन गराउने अनि शिक्षकहरूको वृत्ति विकास र गुणात्मक शिक्षा बिचको चाहिँ सम्बन्ध चाहिँ के हुन्छ?
यस्तो छ, हामीले चाहिँ लेभल वाइज, क्लास वाइज होइन, विभिन्न किसिमका बेलामा 4-5 वटा ट्रेनिङ हामी गर्ने गर्छौँ। सुरुको सेसनमा पहिलो पटक टिचरको बारेमा इन्ट्रेक्सन हुन्छ र हाम्रो सिस्टम वर्षभरिको सिस्टमको बारेमा हामीले गर्छौँ। र त्यसपछि टिचरको त के हुन्छ भने सब्जेक्ट वाइज होइन, एउटा चाहिँ प्रोफेसनल एउटा जेनरली एउटा स्कुलको रुल्सको बारेमा पनि ओरिएन्टेसन हुन्छ र सब्जेक्ट वाइज अनि फेरि रिजल्ट निस्क्यो भने किन यस्तो निस्क्यो होइन, यसमा किन यसले के प्रभाव पार्यो भन्ने हिसाबले हामी चाहिँ र विज्ञ अनुसार आवश्यकता अनुसार हामी टिचर अभिभावकलाई ट्रेनिङ हामी गरिराख्छौँ सर।
वर्षमा 4-5 वटा।
त्यो हुन्छ सर।
यो फर्स्ट चाहिँ कति दिनको हुन्छ कि?
फर्स्टमा यस्तो छ, अब हामीले चाहिँ इक्जाम सकिएपछि एक हप्तादेखि 10 दिनसम्म टिचर ओरिएन्टेसन हुन्छ। वर्षभरिमा हामीले के के गर्ने होइन, के के समस्या यो वर्ष होइन, के के सुधार्नु पर्नेछ होइन, त्यो सुधार्ने हामीले चाहिँ टिचरको ओरिएन्टेसन हुन्छ।
त्यो टिचरको ओरिएन्टेसनमा लिने यहाँले मूल नीति के हो?
यस्तो छ, अब जुन हामीले हाम्रो विद्यालयमा आएका अभिभावकहरूको एक्सपेक्टेसन फुलफिल भयो कि भएन र हामीले बनाएको टार्गेट भोलिको होइन, अनि यो वर्ष बनाएको क्यालेन्डरमा यो क्यालेन्डर फुलफिल गर्नको लागि क्यालेन्डर अनुसार हामीले काम गर्नको लागि समस्याहरू के आए यो अथवा कुन चिज राम्रो भयो कुन चिज चाहिँ राम्रो भएन, यस्ता कुरा एनालाइसिस गर्दै र हामीले नयाँ फ्लेभर के राख्ने यो वर्षलाई, के हटाउने भन्ने कुराहरू हामी एकदमै गहन छलफल गर्छौँ।
अब आम विद्यालयका विद्यार्थीहरूभन्दा एन्जल आर्टका विद्यार्थीहरू यो अर्थमा उनीहरूको यो पक्ष चाहिँ सबल छ भन्ने कुरा चाहिँ के छ?
यस्तो छ, हामीमा के छ भने 4-5 वटा कुरा अरूमा जस्तै यो डान्सहरू, आर्टहरू, म्युजिकहरू सबै छ, खेलहरू इसिसी छ, तर हामीले ती बाहेक अरू हामीले के दिएका छौँ भने एउटा कुरा
उसको उनीहरूको गुणमा यो कुरा चाहिँ हाम्रो स्कुलिङले आम विद्यार्थीहरूभन्दा चाहिँ एन्जल आर्टको विद्यार्थीमा प्रत्येकमा यो टेस्ट गर्नुहोस् फरक भएन भने भन्ने कुरा।
यस्तो छ। अब हाम्रोमा के छ भने एउटा चाहिँ यो इसिए सिसिएमा एउटा गेम कम्पलसरी खेल्नुपर्छ। जुन अहिले चाहिँ गेम नखेल्ने मान्छेले केही पनि गर्न सक्दैन क्या। गेम खेल्दाखेरि त्यहाँ चाहिँ सोसलाइजेसन हुन्छ। गेम खेल्ने मान्छे भोलि बच्चाहरू सुसाइड हुँदैन सर, किन त्यो हार्दा पनि यो हारेकोबाट केही नलेज उसले पाउँछ क्या। त्यस कारणले गेमहरू खेलाउँछ, उनीहरूले सोसलाइजेसन र कुनै फेसिङ गर्दा होइन, उसले चाहिँ कुनै चिज गुमाउँदा पनि उसले चाहिँ त्योसँग एडजस्ट गर्नुपर्छ भन्ने कुराहरू। त्यति मात्रै नभएर हाम्रो नानी बाबुहरूमा हामीले के गरेका छौँ भने करिकुलमबाट एउटा सर्टिफिकेट पाउने मात्र छ, करिकुलम बाहेक उसको लाइफलाई चेन्ज गर्नु, व्यवहार चेन्ज गर्नुको लागि एक्स्ट्रा बुकहरू पढाउनुपर्छ क्या होइन। राम्रा राम्रा मान्छेहरू, सफल मान्छेहरूको चाहिँ बायोग्राफीदेखि लिएर त्यसको कथाहरूदेखि लिएर लिट्रेचर बुक भनेर हाम्रो नानी बाबुले चाहिँ कुनै पनि कुरालाई चाहिँ एकै पटकमा एडजस्टमेन्ट होइन, उसले क्रिटिकल एनालाइसिस गर्छ क्या, किन आयो, कसरी आयो, यसले के फाइदा गर्छ, यसले के बेफाइदा गर्छ भन्ने कुरा चाहिँ हाम्रो एन्जल्स हार्टका नानी बाबुले यो जानेका छन्।
कार्यक्रमको अन्त्यतिर
हजुर।
यहाँले आफ्ना स्टेक होल्डरहरू कसैलाई पनि अपिल गर्न खोजेको, प्यारेन्टलाई अथवा स्टुडेन्टलाई, विद्यालयका शिक्षक शिक्षिकाहरू, एडमिनिस्ट्रेसन, या मैले सोधेर यहाँलाई चाहिँ भन्न चाहिँ सोध्न छुटाएको र यहाँले भन्न खोजेको विषय पनि केही छ भने बताइदिनु न।
मैले नेपालमा अब प्याप्सन काठमाडौँ उपाध्यक्ष हिसाबले म के रिक्वेस्ट गर्न चाहन्छु भने नानी बाबुहरूको क्षमता एउटा न एउटा क्षमता बोकेर आएको हुन्छ। त्यो क्षमता पहिचान गर्नको लागि हामी जुन टिचर सेक्टरमा लागेका जुन शिक्षक गुरुआमा गुरुबाहरूले अनि हजुरको नानी अभिभावकज्यूले हजुरको नानी बाबुहरूमा
क्षमता पहिचान,
एकचोटि तपाईँहरूले चाहिँ तपाईँको नानी बाबु पढ्नुपर्छ, शिक्षकले पनि पढ्नुपर्छ, नानी बाबु अभिभावकले पनि पढ्नुपर्छ।
क्षमता पहिचान।
पढिसकेपछि तपाईँले जुन अभिभावकले पनि पाएको निष्कर्ष र शिक्षकले पाएको निष्कर्ष बिचमा तपाईँ छलफल गर्नुहोस् र त्यो हिसाबले हाम्रो नेपाली नानी बाबुलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो वातावरण सृजना गऱ्यो भने हाम्रो नानी बाबुले भविष्यमा गएर उसको लागि समाजको लागि राष्ट्रको लागि राम्रो गर्नेछ भन्ने अनुरोध गर्दै र पहिचान नगरिकन हामीले जबरजस्ती होइन पढाउने पिलाउने नगरिदिनु होला। र अब अहिलेको लेटेस्ट जुन शिक्षा जो एजुकेसनको पेडागोजी छ नि त्यसलाई फलोअप गरेर र पहिलाको अहिलेको जमानाको विद्यार्थीलाई पहिला बुझेर मात्रै प्लानिङ होइन अर्डरिङ गर्नको निम्ति विनम्र अनुरोध गर्दै र शिक्षामा यसरी गरियो भने केही परिवर्तन हुनसक्छ।
यहाँलाई यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँ आबद्ध भएका संस्थाहरू एन्जल हार्ट अथवा चाहिँ यसका विभिन्न भेन्चरहरू र काठमाडौँ प्याप्सन लगायतमा चाहिँ सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँ हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you sir. र अहिले मैले एउटा कुरा छुटेको कुरा, अहिले प्याप्सन काठमाडौँले एउटा PCL under 15 PABSON cricket league एउटा राष्ट्रव्यापी रूपमा प्रत्येक प्रदेशको ट्यालेन्ट हन्ट गरेर मूलपानीको राष्ट्रिय खेलकुद परिषदको जुन तल्लो जुन ग्राउन्डमा हाम्रो भयो त्यसमाबाट अहिले चाहिँ नेपालमा यति क्रेज रहेछ भन्ने हिसाबले हामीले झन्डै 1 करोड बराबरको बजेटमा प्याप्सन काठमाडौँले यो आयोजना गरेको सम्पन्न गरेको छ। यसले हामीले किन गरेको भने अहिले जुन राज्यबाट राष्ट्रबाट क्रिकेट खेल वर्ल्ड कपमा खेलेको छ र अहिले चाहिँ हामीले चाहिँ एउटा बेसिक लेभलमा राज्यको लागि एउटा खेलाडी उत्पादन गर्नुपर्छ है भन्ने एउटा महसुस गरेर हामीले यो गरेका छौँ र सम्पूर्ण प्रदेशका जुन प्याप्सन साथीहरूले चाहिँ आगामी दिनहरूमा पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि राख्न चाहन्छु। र अहिले यो वर्ष 2082 सालको ECCC हामीले चाहिँ हरेक पालिकामा एक एकवटा इभेन्ट चाहिँ पालिकाको संयोजनमा र काठमाडौँ प्याप्सनको आयोजनामा हामीले गऱ्यौँ। यति राम्रो व्यवस्थापन गरिदिनु भयो प्रत्येक पालिकाका अध्यक्षहरूले, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सरले यसरी हामी शिक्षामा लागेका होइन, यसरी हामी जुन प्रिन्सिपलहरूलाई शिक्षामा लगाएका शिक्षाकर्मीहरूलाई बोलाएर यसरी बोल्ने मौका दिनुभएकोमा हजुरलाई पनि, हजुरको स्टुडियोलाई पनि धेरै धन्यवाद दिन्छु।
अन्त्यमा यहाँले काठमाडौँ प्याप्सनले चाहिँ यो वर्ष सम्पादन गरेका मुख्य मुख्य एक्टिभिटिजहरू र एन्जेल हार्ट आफैले पनि यो चाहिँ एकाडेमिक इयरमा गरेका मेजर चाहिँ एक्टिभिटिजहरू चाहिँ छोटोमा बताइदिनु।
सबभन्दा पहिले मेरो विद्यालयमा हरेक हप्तामा बुधबार र मङ्गलबार ECCC हुन्छ र मैले हरेक विद्यार्थी हरेक लेभलका विद्यार्थीहरूलाई चाहिँ एक्सपोजर हुनुपर्छ भनेर त्यो किसिमको प्लेटफर्म चाहिँ दिएका छौँ, दिएको छु र हामी छलफल गरेर अगाडि बढेका छौँ। र अर्को चाहिँ काठमाडौँ प्याप्सनले जुन 11वटा नगरपालिकाबाट एउटा पालिकाको 15 जना बराबर एउटा विद्यार्थी सहभागी हुने होइन, त्यसो गर्दाखेरि हाम्रो जिल्लामा 45वटा चाहिँ सहभागी हुँदो रहेछ कि। जुन विद्यालयमा 30 जना छ भने 2वटा सहभागी हुन पाउने, 45 जना छ भने 3वटा गरेर त्यस्तै गरेर हामीले पालिकाको कोटा छुट्याएर हरेक एक्टिभिटिजमा हामीले त्यो किसिम गरेका थियौँ र त्यसमा पनि हामीले स्कोरिङ दिन्छौँ। स्कोरिङ फर्स्टलाई चाहिँ 30 हैन, सेकेन्डलाई 20, थर्डलाई 15, कन्सोलेसनलाई 5-5 गरेर त्यसरी हामी टोटल त्यो इसिएससीको नम्बर क्यालकुलेसन गर्छौँ। अन्तमा हामीले के गर्छौँ भने र सहभागी जुन हाम्रो कोटा अनुसार सहभागी हुने पालिकालाई चाहिँ त्यसलाई चाहिँ 10 दिएर अन्तमा हामी क्यालकुलेसन गरेर जुन डाटाबेसमै जुन पालिका फर्स्ट हुन्छ त्यो पालिकालाई हामीले सम्मानित गर्ने भनेका छौँ। र हाम्रो पहिलो कार्यक्रम चाहिँ हाम्रो नागार्जुन प्याप्सनले सुरु गर्यो, केबिसी स्कुलमा हामीले त्यहाँ गर्यो। त्यसपछि त्यहाँ चाहिँ स्पिच कम्पिटिसन गरेको थियो। त्यसपछि हामीले चन्द्रगिरीमा प्याप्सनले गर्यो, त्यहाँ चाहिँ कविता वाचन थियो। गर्दै गरेर टोखाले गर्यो, बुढानीलकण्ठले गर्यो, अनि अन्तमा चाहिँ किर्तिपुरले चाहिँ एउटा चाहिँ यो हाजिर जवाब प्रतियोगिता क्विज कन्टेस्ट यति राम्रो व्यवस्थित तरिकाले गर्यो। त्यो जुन हामी एकदमै खुसी छौँ र त्यो गर्ने विद्यालय पुरुष सदन स्कुलमा हामीले गरेका थियौँ। र यसरी चाहिँ काठमाडौँ प्याप्सनले किन यस्तो गर्यो भन्दाखेरि एउटा पालिकाको प्याप्सन साथीहरूले अर्को पालिकामा गएर उसको व्यवस्थापनको जुन सेयरिङ, नलेजहरू सेयरिङ गर्ने र एउटा चाहिँ प्याप्सन एकताको मालामा उड्ने र प्याप्सन हरेक पालिकामा पुग्ने र एकअर्कामा सहकार्य गर्ने हिसाबले यो गरेका छौँ। र अर्को वर्ष पनि हामीले अलिकति होमवर्क गरेर हामीले गर्नेछौँ। यसरी प्याप्सन चाहिँ सकेसम्म प्रतिभावान खेलाडीहरू खोज्ने र त्यसलाई भोलि राज्यको निम्ति राम्रो एउटा खेलाडी र उसको क्षमता जे छ त्यो चाहिँ एउटा बनाउने हिसाबले चाहिँ यी कार्यक्रम गरेको छ सर।
यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनपुन एन्जेल आर्ट स्कुलका प्रिन्सिपल, साथसाथै काठमाडौँ प्याप्सनका उपाध्यक्ष र इसिए सिसिए काठमाडौँ प्याप्सनको तर्फबाट संयोजक समेत रहनुभएका धनपुनसँगको यो फरक धारको कुराकानी सके। अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।